हेलो एभ्रिवान, चजलु नमस्ते अनि गुड मर्निङ सम्पूर्णलाई। स्वागत छ आम्जना गुरुङ युट्युब च्यानलको आजको नयाँ भ्लगमा। आशा छ हजुर सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु भन्दै म चाहिँ भ्लग स्टार्ट गर्दैछु साथीहरू आज, किनभने हामी जाँदैछौँ। हामीले आजबाट बनाएको नि होइन कि यो प्लान के, आज चाहिँ हामी जाँदैछौँ आ बाट आमा फिल्म हेर्नको लागि। आजबाट नै होइन कि साथीहरू, हामीले यो फिल्म हेर्न जाने भनेर बनाएको प्लान चाहिँ बल्ल मात्रै आज सक्सेस भएको छ। तर पनि मेरो सबै साथीहरू जाँदैन आज। त्यो पनि हामी को को जान्छौँ साथीहरू सबै त जानु हुँदैन अरे, किनभने सबैजना आफ्नो आफ्नै काममा बिजी हुनुहुन्छ अरे। सो म चाहिँ जाँदैछु बहिनीहरूसँग र दिदीहरूसँग। त्यो दिदीबहिनीहरू को को हो त? मेरो पक्कै पनि टुक्ले दिदीबहिनी त होइन, म अरू नै दिदीबहिनीहरूसँग जाँदैछु। को हो त त्यो दिदीबहिनीहरू? हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि यो आ बाट आमा फिल्म चाहिँ एकदमै राम्रो छ अरे, एकदमै हुन्छ नि गाउँतिरको एकदमै के भन्छ त्यो गाउँतिरको परिवेशलाई समेटेर बनाएको छ अरे, एकदमै राम्रो छ अरे। त्यो अहिलेको जस्तो तडा भडा होइन कि गाउँ पहिला पहिलाको हुन्छ नि गाउँतिरको त्यो एकदमै नेचुरल त्यस्तो कथामा आधारित छ अरे, एकदमै राम्रो छ अरे भनेर सुनेर हामी चाहिँ पहिलाबाट जाने प्लान बनाएको थियो। तर हाम्रो त्यो प्लान आज मात्रै सक्सेस भएको छ साथीहरू। कस्तो हुन्छ म सकेसम्म र मिलेसम्म म थोरै हजुरसँग पनि सेयर गर्छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। ल साथीहरू, म चाहिँ निस्किएँ फिल्म हेर्न जानको लागि। अनि आज मौसम अलिअलि धमिलो धमिलो छ हिजोको तुलनामा। हिजो यस्तो दामी घाम लाग्थ्यो भने आज चाहिँ थोरै थोरै मधुरो छ। सो मैले आँखा हेर्न पनि सकेको छु साथीहरू होइन, नत्र भने त मेरो आँखा चाहिँ चिम्ची हुन्थ्यो। अनि मैले बाहिर भ्लग स्टार्ट गर्न पनि सक्दैन कि, किनभने मेरो आँखा एकदमै चिम्ची हुन्छ नि त घाममा। त्यो पनि यतिकै त आँखा सानो छ, त्यो माथि एकदम चिम्सी हुन्छ। सो मैले चाहिँ भित्रबाट भ्लग स्टार्ट गर्छु जहिले पनि, प्रायः जसो भनौँ न, मैले भित्रबाट स्टार्ट गर्छु। अनि मेरो साथीहरू चाहिँ तयार हुँदैछ अरे भनेको सुन्छु। म चाहिँ उनीहरूको घरतिर जान्छु, यहाँ नजिकै हो। सङ्गम टोल विकास संस्था भनेर देख्नु भएको छ होला है। हाम्रो ट्याक्सी आइसकेको छ। अनि हामीहरू
भन्नाले तर तपाईँको जम्मै बजे बाजे बजे मिल्नु
सरर चाइना पुलमा छौँ है हामी साथीहरू यतिखेर।
रत्नले त्यो आइफोन दिएछ के अरे, त्यो ब्याट्री नखापेको रे कति नि, अनि दिएछ। अनि हिजो लताले ब्याट्री फेरेर ल्याइरहेछ, तर ब्याट्री कति आउँदिरो अनि चले फ्याँक्यो आउँदा नि चले ल्याएकोले
यो सिमल सिमल हो के हो यो? सिमलै हो, यस्तो राम्रो फुलेको। ओके,
जलेबी बेला पनि तिनीहरूलाई उता साथी होला
प्लास्टिक त जलाउनु हुन्न है फेरि।
त्रामा त्रामा जति बरु बारेर त्यो नानीले झन् उता बेसेर जलाउँछ यति धेरै, म त यतिकै
पोखरा बजार पनि अब काठमाडौँ बजार जस्तै हुन लाग्यो।
भइसक्यो नि।
ओके,
खोइ दे उसहरू खोइ जोडा
के जोडाहरू आउँदैन रे।
अच्छा आउँछ भन्छ त कहाँपट्टि हो त्यो नि थाहै छैन भाइ यो त।
सब लाइभ अङ्ग्रेजी माध्यमिक विद्यालय 30औँ वार्षिकोत्सव रहेछ।
ल
सबलाइन अङ्ग्रेजी माध्यमिक विद्यालयको यो सभागृह हलमा दालु जर्दी औ। ल फाइनली साथीहरू हामी आइपुग्यौँ मिड टाउनमा। आउनु न औ। अनि हेर्न त्यहाँ उभिरहन नआएर हाम्रो साथीहरू हामी चारजना छौँ आज।
आउनु।
जीमा बस्नुहुन्छ कि एफमा बस्नुहुन्छ भन्नुभयो अरे?
हामी एफमा।
एफमा।
हजुर।
एफको 4, 5, 6, 7 है।
ल।
अहिले 12 बजीको आमाको है।
हजुर। फाइनली साथीहरू, हामीले टिकट लिइसक्यौँ चारजनाको। जाम न त, जाम ल, आउनु। जाडो भएछ। यता छ पकवानहरू। त्यो बिम कोही नआएछ त खोइ।
ल ठिक छ। ल कृष्ण, तिम्रो देखाऊ।
तपाईँ र बाबालाई सुखी र खुसी बनाउने जिम्मा मेरो।
मनभरिको दुःखलाई एकअर्कामै बिसाउला, भागमा पर्या सुख नि एकै ठाउँमा मिसाउला। मेरो वचनको लाज बचाइदे।
जान्न जान्न। के छ हालखबर? के साह्रो धेरै हो। तो वाला रो पैसा रे बा। दर्शकहरू, यहाँ रामाराम भयो है साथीहरू। पुरा पर पुरा फिल्म चाहिँ आधामै बिग्रेको सूचना। अनि दर्शकहरू सबै के गर्ने के गर्ने रिसले चुरमुर भयो है। यिनीहरू के खेल्छ फेरि एक को को भएर।
Left surround channel.
समस्या भयो साथीहरू, समस्या।
के तपाईँ सुर्तीजन्य पदार्थको सेवन गर्नुहुन्छ?
गर्दिनँ।
होसियार, सुर्ती, गुटखा, चुरोट, भेप।
किन उठी गएको?
नानी, मेरो छोरालाई यति धेरै घुन लगाएकी रहेछौ। तिम्रो मन दुखाएकोमा मलाई माफ गर छोरी।
यति कुरा बुझ तिमी, मैले आमालाई छोड्न मिल्दैन।
ल अब।
आफूबाट टाढा छोडेर जानु पर्दा त्यो आमाको जीवनमा कति ठुलो बाध्यता थियो होला।
मेरो कुरा त सुन कृष्ण, आमा र म एयरपोर्टसम्म सँगै आएका थियौँ। अब।
तिमी बुझाउन।
ल ओके साथीहरू, हामीले यहाँ टिकट पाइसकेछौँ मिरिन्डा र ड्यू पिउनको लागि।
कहाँ गयो खोइ म?
देखेछ कि यसरी देखाउनु न यसरी। हामी चाहिँ यहाँ टिकट देखाउनुको लागि तछर र मच्छर गर्दैछौँ है। जे होस् रमाइलो भइरहेछ। यो चाहिँ अघि हाम्रो टाइम एकछिन लस भएको थियो नि त, त्यसको अनुरूप हामीले चाहिँ यो टिकट पाइसकेछौँ कोल्ड ड्रिङ्क्स पिउनको लागि। हामी चाहिँ चारैजनाले देखाएर रमाइलो गर्दै हो एकैछिन भए पनि। अनि दिदीहरू चाहिँ हेर्नुहोस् न लाइनमा बसिहाल्नु भयो के। अनि पकवानहरू हेर्नुहोस् साथीहरू, यति धेरै, ओ my God, चिजवाला अनि सादावाला पनि पाइन्छ। हामीले त खाइसक्यौँ, अब मात्र पिउन बाँकी छ मिरिन्डा एन्ड ड्यू। मिरिन्डा रे। ओके, हामीले पाइसक्यौँ पेप्सी एन्ड मिरिन्डा। अनि यहाँको स्टाफ नानीले चाहिँ हजुरहरूको टाइम एकछिन डिस्टर्ब भयो नि त, सो हामी चाहिँ हजुरहरूलाई कोल्ड ड्रिङ्क्स दिन लगाएको भन्दै कस्तो रहेछ आमा फिल्म भन्दै सोध्दैछ नानीले चाहिँ। हामीले चाहिँ राम्रै रहेछ, बेसरी रोयो, आँखा हेर्न न कस्तो भयो हाम्रो भनेर हामी चाहिँ हाँस्दै मिरिन्डा पाइसक्यो। मिरिन्डा ए भने पेप्सी बेसरी राम्रो देखेछ, कलर कलर कलरफुल। दिनुहुन्छ झोलामा।
तिम्रो झोला छैन, तिनवटा मात्रै छ, तर गिल्ली गिल्ली भयो।
मेरो नि तिनवटा राखिदियो नि त चुइगम। अनि भन्नु न अघिको डायलग के हो? आमा फिल्म हेरेको रोको अनि पेप्सी पाएको रे। होइन साथीहरू, होइन, वास्तवमा के हो भने हामी चाहिँ फिल्म हेर्दा हेर्दै एकछिन प्राविधिक गडबडी भएको थियो हाम्रो फिल्मको, अनि हाम्रो टाइम अलिकति लस्ट भयो भनेर उहाँहरूले चाहिँ हामीलाई पेप्सी मिरिन्डा के खानुहुन्छ त्यही दिनुभएको हो। सो हामीले चाहिँ पाइसकेछौँ। एकदमै चिसो भएको कारणले खान सकिरहेको छैन। अनि हामी चाहिँ फिल्म भ्याएर पनि फर्किसक्यौँ। अनि आँखा हामी कति रोयो होला त, कति रोयो होला भन्ने कुराहरू हजुरले आँखा हेरेर थाहा पाउनुहुन्छ है। हामी एकदमै रोयौँ। वास्तवमा भन्यो भने आ बाट आमा फिल्म चाहिँ एकदमै राम्रो रहेछ है, एकदमै राम्रो रहेछ। धेरैभन्दा धेरै रुवायो पल शाहले, धेरै रोयो साथीहरू। यो चाहिँ मेरो हो साथीहरू, चिसो भएर खान सकिरहेको छैन, किनभने दिन यस्तो छ नि त, हेर्नुहोस् न दिन यस्तो नराम्रो छ। अनि दिन यस्तो छ, त्यही माथि फ्रिज एकदमै चिसो, मलाई धेरै सहन नि त। मैले पहिला पहिलाको भिडियोहरूमा पनि भनिरहेको थिएँ तपाईँहरूलाई, मलाई चिसोको एलर्जी छ भनेर। मैले चाहिँ खान सकिरहेको छैन होइन। अब यसरी लिएर यसरी बोकेर जाने हो कि घरमा, घरमा गएर अनि छोरीसँग सेयर गरेर खाने हो। ल अब चाहिँ हामी लाग्नुपर्छ घरतिर साथीहरू। लाग्यो नेपाली फिल्महरू पनि यति राम्रो राम्रो बनिसकेको छ, बनिरहेको छ साथीहरू। आजभोलि हजुरहरू पनि यदि हेर्नु भएको छैन भने हेर्न आउन सक्नुहुन्छ। जाडोको बेलामा यहाँ मिरिन्डा पाछ, ए पेप्सी छिटो लैजानु भनेको त झन् किच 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 गरेर राख्ने। उति नखानु बेसरी चिसो छ, तपाईँ झन् छिछि भए ल थुवामै छिछि भएको मान्छेले त।
मैले आएर त के अनि
खतरा हो, मिड टाउन खतरा हो।
पानी मान्छे रहेछ मैले त बाल्कनी रोक्नु
बन्ने मान्छे बस्ने। ल तोरसी गरिदिनु है, ल धन्यवाद।
अनि सिसी क्यामेरा वार्ने बेला त सिसी क्यामेरा देख्छ भने किन बल्ल सबै गाडीको बोझिन हालिदिन्छ। अनि घर गएर सिसी क्यामेराले कराइराखोस्।
मेरो यो छङ्लो छङ्लो नहोस् है।
यसरी काँसी दह्रोले काँचुली
बिस्तारै।
हात दह्रो गऱ्यो भने त यो डेन्जर कठाङ्ग्रिने छ।
अनि कठिन कस्तो भइसकेछ
पोख्यो कि यहाँ फेरि
हामीले यो फ्री पाएको भाइ त्यहाँ
ए कति आएको ल।
ल।
फ्री पाएको
आफै के ठुलो
किन भन्नु न, आमा फिल्म हेरेको अनि रोएको अनि यो
फ्रीमा पाउने भन्ने चाहिँ पैसा दिएपछि फ्रीमा होला।
होइन
पैसा दिएछ।
पाएको।
होइन, हामीले त्यो अहिले फिल्म हेरेको 200को यो पनि पाएको हो क्या।
होइन कि फिल्म बिचमा रोकेको थियो, अनि त्यहाँबाट हामीले रोक्यो भने माया लागेर दिएको रे कि फेरि यता हेर्नु भिडियो गरेको
फेरि दिएको साँच्चै हो क्या, सबैले दियो है।
तर घाटा हुन्छ तिनीहरू त बिचरा, दिनु पाउँदैन रहेछ नि अर्का कति त कहाँ
आयो है। तर मलाई कफी दिए नि हुन्थ्यो जस्तो लाग्थ्यो मलाई त।
अरे
पाउँछ।
डेन्जर हाँसेको
अरे के
कफी 150 दिन्छ है।
म त मिरिन्डा भनेको त मोर्नी गरेर हाँसेको थिएँ त्यो केटा र केटीहरू।
यो गर्मी महिना भनेर होला नि, अब त गर्मी सुरु भयो नि त।
आज फेरि दिन यस्तो भएको नि, दिन फेरि छैली त त्यहाँ
अँ के तपाईँ झन् फेरि छिची भएको मान्छे कति छिटो भ्याएको त नि,
घाम लाग्छ हो त्यो त।
यहाँ अर्को आँगनमा राखेको है टक्क।
यत्रो ठुलो
म धेरै भन्दिनँ खाँदिनँ, म धेरै भन्दिनँ क्या, धेरै धेरै भनेको नखाएको दिनभरि।
मिड टाउनको आँगनमा है। दीपसागर होटेल
कहाँ हो दिपसागर होटल भनेको?
यहाँ थोरै तल होटल रोयल प्यालेस।
त्यो कान्छाले के बोलेर गीत गाउने बेला त्यहाँ लाने भनेको होइन दिदी? मैले सुर्ती के हुन्छ फेरि त्यो नाइले कान्छाले के गीत गाउने बेला मिना सरितालाई दिपसागर होटलमा लाने भने के भनेको?
अँ ओके हो र, कैलाश होटलमा लान्छु भन्थ्यो है।
दिपसागर होटलमा अनि कुनै के हो म
चिया खाऊ भन्नु नि भयो, गर्मीमा त कोक खाऊ, चिया त खान्न होला, कोकै खाऊ भन्नु पऱ्यो है।
यो भित्र साइली गएै गएन।
छैन।
के छ यो भित्र?
यो भित्र सङ्ग्रहालय छ नि, कति राम्रो।
हावा आयो भाइ,
पानी पर्छ के हो?
तर आज त कपडा त मैले त सुकाएको छैन,
मैले नि बिहानैबाट नराम्रो भएछ नि त।
एउटा टावल र एउटा उजो छ।
कस्तो लाग्यो त नि फिल्म दिदीबहिनीहरूलाई?
राम्रो लाग्यो।
एकदम राम्रो लाग्यो।
बेसरी रोयो नि म त घर गएर झन्
पल्साले खेलेको उस नि एकदम राम्रो लाग्यो मलाई।
अँ
घरमा गएर
मान्छे छ राम्रो है।
बेसरी रुँ जस्तो लाग्थ्यो मलाई त्यतिखेर त झन्
पल्साको रोल राम्रो खेलेको हो कि पल्सा जस्तै हुनुपर्छ अरू छोराहरू भन्ने कि,
घरमा गएर दिदी मर्ने गरी।
त्यस्तो लाग्थ्यो मलाई त।
अरू छोरा भने पल्सा जस्तै हुनु पर्यो भन्ने कि।
यो गाडीमा त खालि यो फिल्ममा रुनी र के अरे फोटो हेर्नु मात्रै पर्छ क्या हो।
रुयो नि डेन्जर रुएर पो फेरि यो खान पाएँ त अहिले
एक दिन
अनि
अरू भनेर फेरि।
फकाउनको लागि हो नि त नरो भनेर
डरको भए तिमी
आयो
मियापाटन लगाएको एक दिन रुइरहलो गाडीमा, गयो रुइरह।
हो।
होइन, रुनी छ नि त
जय घन्टी आइछ, जय घन्टी।
रुने रहेछ क्या बेसरी।
एकछिन एउटाले पिल पिल आँसु झारिरह।
वाउ, यो पुल कति राम्रो बनिसक्यो रहेछ। तुलसी घाटको पुल है साथीहरू, यो राज पेन्टर।
मन त डेन्जर गाँठो भएको है। ए छ्या, मनिराको त्यो यतापट्टिको त एउटा हाँसो नाम त्यो त ढुङ्गाको मुटु रहेछ त्यहाँ त खत्रो रहेछ यार। त्यो अर्को यतापट्टिको रुछ ऊ त एउटा हाँसो नआउने क्या, आँखा त अर्कोलाई पनि टुटिली हेर्ने क्या झन्।
मालती जस्तै होला नि,
कोहीको त त्यस्तै हुन्छ कि।
अँ
मालती त कति नै ज्वरो होइन
छ्या, मेरो साथी थियो नि झन् रुन लाग्छ है।
नसोचेको चाहिँ बेलुकै ल्याएछ प्रीतिले मागेर झन् होस्
त्यो बत्ती चाहिँ त्यही भएर पो त्यो कुर्लुस राख्दाखेरि सबै खेल्न आउँदै आफ्नो छोरालाई सम्झेर त्यसरी रोएको नि त्यही भएर चकचकमा है त्यो राख्दाखेरि त्यो मान्छे त बिचरा त्यसरी
ओके बिचरा। अँ को बाउने हो?
त्यो अगाडि त हुन्न कि कहिले त
ए अँ, त्यहाँ त हुन्न।
त्योले दुध नि राख्छ, हिँड हिँड धिकाल थार्नु पाउँछ क्या दुध।
राख्न तर उसवाला राख्छ क्या। ए अँ त्यही त नि, यहीँतिरबाट किनेर लाने हो।
त्यो प्याकेट खाले त पाउँछ, तर सधैँ पाउँदैन।
प्याकेट नि पाउँदैन कि त्यहाँ त, कहिले त सिद्धिन्छ भन्छ, थोरै ल्याउँछ झन्डै चाहिँ
अँ सधैँ पाउँदैन।
ए दुध पनि राख्छ र खान त।
बिगे पो।
धिकाले थर हजुर यो
कहाँ जाने भनेको हुन्छ नि हौ।
ल म टाइम लाग्छ त, 10 मिनट
बाबुहरू नि आउने बेला भयो कि 4 बजी है गइसक्यो होला। के के लाने हो?
के लाने होला, चिया खाने भन्छ के लाने
चियासँग के खाने हो?
दुध ल्याऊ अनि आइहाल्यो, अरू के पर्दैन।
दोकानै बोक्न
अब केही नल्याऊ
तयार पऱ्यो
अँ
ढिलो हुन्छ यिनीहरूलाई बिचरा।
भयो के
10 मिनटमा फर्किने दिने,
पोहोर पनि ब्रेड ए पोहोर रे
हो, 10 मिनटमा आउँछु भनिहालेँ।
10 मिनटमा यहाँ लाउँछ क्या हो फेरि।
मलाई त फेरि
लाउँदैन।
फेरि मैले
2:35 छ अनि आधा नभेट्यो।
त्यो बिचरा त्यो अञ्जलीहरू त मरिसक्यो भनेपछि त डाइरेक्ट लास घरमा ल्यायो कि है, हस्पिटल लान पर्दैन के हो?
पोस्टमार्टमको लागि लैजान्छ होला नि।
मिसिन
अँ त्यो उयो मरेको गाडी नाइट बसबाट
ल है साथीहरू, यो चाहिँ हाम्रो माछा पोखरी, फेरि पनि म देखाउँदैछु हजुरहरूलाई माछा पोखरी।
ए त्यो बस पल्टेकोमा
उसको नि के
राम्रो छ। यो चाहिँ बन्ने क्रममै छ है साथीहरू। अहिले त पानी पनि हालिसकेको छ। हेर्नुहोस् कस्तो राम्रो दिएको, हरिहरि।
को होला है?
कति राम्रो रहेछ, पानी हाल्छ है।
कहिले अस्तिको
अस्ति सोमबार बेलुकाको
सव आफै परेको छ त्यसमा, गाडीवाला सबै परेको।
पऱ्यो रहेछ सबै।
ओके, फाइनली हामी आइपुग्यौँ घरमा। अनि एकदमै हावाहुरी भइरहेछ आज। पानी नपरोस् भन्न चाहन्छु। कस्तो हावाहुरी भएको है, कपालहरू त सब उडाइदियो। पैसा खस्ला दिदी, पैसा खस्ला। आमा के गरिदियो, कपाल त हिरोनीको जस्तै गरिदियो नि त हो, हिरोनी जस्तै भयो कपाल त। फसेमा सोल्टिनी तिम्रो मिठो बोलीमा। कस्तो राम्रो। को पाते? ल हेर्नुहोस्, अब तातो तातो चिया पिउने अनि जाने घर। के खाएको बाबुले? पेप्सी। कहाँबाट पाएको भने हामी आमा फिल्म हेर्न गएको थियो अनि रोथ्यो अनि रोएर दिएको।
दिदी
वर्ष भाडा ट्याक्सी भाडा नि आएको
इसले निम कुरै
नि ट्याक्सी भाडा आएको 250 भन्दा बरु कफी दिनु हुन्छ नि त मलाई त।
हामी आमा फिल्म हेरेर रोएर दिएको बाबु।
ओ इसे पर्दा इसे आवे बसलाबा दिदी
फिल्म के नानी आधा घन्टै डिले भयो नि।
ए त्यही भएर हो।
त्यो भइगएर अनि
त्यो आमा फिल्म हेर्ने जतिलाई सबैले दिएको हो कि।
मलाई दियो किन घाटै भयो होला।
हामी त्यो वेटमा बस्नु पऱ्यो नि त धेरै।
कोही कोही मान्छेहरू झगडा
भोइस डिलिट भइगएको।
भोइस नेपालले।
फिल्म हेर्दै हेर्दै के
हाम्रो कफी टाइम।
दुध मात्रै हो है, दुध मात्रै हो त्यो त।
यो खाएर टाउको दुख्यो, अब कफी खाएर सन्चो बनाउने।
मेरो आँखा
अनि बिस्कुटहरू, यो चाहिँ दामी दामी मिठो हुन्छ।
त्यही झरेर सानो भएको नि।
यहाँ भाइरल बिस्कुट नआएछ त यो घरमा।
मेरो नि त्यत्रै
रिङ्गाले रिङ्गाले
होइन गइहाल्छ।
के लिनु जाने रे?
ऊ त्यहाँ पारीको लिन जान्छ अरे।
त्यहाँ
दिन्छ झोला कति गर्नु।
हेलो
मेरो स्ट्यान्ड थियो त, झोला
हो नाइटमा
झोला मेरो स्ट्यान्ड थियो क्या।
ए म
अघि नै गयो कि
चारवटा ल्याउने। चारवटा ल्यायो। अब भण्डारी घरमा त यसको त पोकै आउँथ्यो है, यहाँ त चारवटा मात्रै आउँछ। पाँचवटा आएर पैसा पनि फर्किन्थ्यो कि है। चिसो छ मी बेला मी कमजोर त मेटी बेला खैरे निम्के नसा फुल्थ्यो क्रोब्दी छली किसिमे छस्यो
हेर नि त्यस्तै पोलेर नि दुख्ने भएर यहाँ दली दली झन्
मलाई रायान रोटिदियो।
बिस्कुट सुँगिरहेको
किन हो,
ओके,
झन्
किन त्यसो गरेको?
सुँगे सुँगे खाएर
होइन, पतना जस्तो देखेको थियो, त्यो पतना बच्चा किन
पसिना जान आयो।
ल बाई।
ल गुड, अब अर्को छ होला नि त कालु है।
कति अक्षरमा
खोइ छाया छाया
बिसवटा पिसे बिसवटा चलाउने
अर्को बिस्कुट चाम्रो ओरियो चाम्रो, ओरियो चाम्रो के चुना चाम्रो।
पिसो ए
खाम बाबु।
यो बाबुले सुन्छ नि
अलिअलि भिन्न गएको नानी अनि
होइन फर्साली मात्रै
दिदीको हाल्दै छेउदियो।
मेरो पेट आयो।
सानो त दुइटा देखेछ त
किन दुइटो भयो?
है,
म किन दुइटो भयो?
एउटा आयो उसमा
टिभीमा पनि देखेको
हो त्यसो गरेर खिच्दैन कस्तो भएको एउटा मान्छे दुइटा देखेको।
गरिहालेँ म चिया पनि दुइटो देखेँ।
Hello guys, how are you?
Hello.
न
Hello viewers भन्दैन, भ्युवर्सहरूलाई हेलो भन्दा त त्यस्तो होइन के, मङ्की जस्तो हुन्छ।
सोही न सोही पार्टी मिठो भयो।
बाई बाई, यता हेर्नु न हो, बाई बाई। ल साथीहरू, अब भने घर जान हो, हातमा पेप्सी बोक्दै, किनभने अहिलेसम्म सोनिया बहिनीनिर बसेको थिएँ होइन, साइलीनिर। अब भने घर जानु पर्यो साथीहरू। अनि पानी पर्ने भनेर यस्तो भइसकेको छ मौसम, हावाहुरी भएछ। त्यहाँ चिया बिस्कुट चिया कफी पिएर अब भने घरतिर जानु लाग्यो।
माया क्यो। साथीहरू, म चाहिँ छोरीलाई खाजा बोकेर आएको, छोरीको लागि खाजा लिएर आएको म चाहिँ। अनि घरको एकदमै नजिक आइपुग्यो। हेलो गाइस, फाइनली म चाहिँ घर आएँ साथीहरू। अनि एकदमै हावाहुरी चलिरहेछ, हेर्नुहोस् यहाँ झन्डा फरर फर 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 भइरहेछ। अनि म एकदम छिटो आएँ कि आज घर, हुन त अघि नै आएको थिएँ, तल बहिनीनिर बसेर कफीहरू पिउँदै बसेको, साथीहरू दिदीबहिनीहरू गफ गर्दै बसेको नि त हामी। अनि अहिले चाहिँ मेरो घरमा नै आएँ। अनि फिल्मको बारेमा चाहिँ भन्नुपर्दा फिल्म चाहिँ राम्रो नै रहेछ, वास्तवमा होइन, राम्रो नै रहेछ। अनि फिल्म हेर्दा हेर्दै हाफ टाइमबाट चाहिँ अलिकति मैले अघि पनि भनेको थिएँ होइन, अलिकति प्राविधिक गडबडी भएको थियो। सो हामी चाहिँ आधा घन्टा जस्तो वेट गरेर अनि फेरि पनि सुचारू भयो राम्रोसँग नै। यदि भएन, सुचारू भएन भने हामीलाई चाहिँ अर्को दिनको लागि बोलाउँछु भन्नुभएको थियो। तर फिल्म पछि चाहिँ राम्रो नै भयो, पुरै हेरे पनि। अनि हाम्रो टाइम अलिकति वेस्ट भयो भनेर उहाँहरूले चाहिँ हामीलाई पेप्सी पनि दिनुभएको आज। अनि साथीहरू, आ बाट आमा फिल्म चाहिँ एकदमै राम्रो छ अरे, गाउँले परिवेशमा बनेको छ अरे, एकदमै राम्रो छ अरे। त्यो सहरिया तडक भडकहरू पनि, तडक भडकहरू एउटा पनि छैन, एकदमै गाउँले पाराको एकदमै राम्रो छ भनेर सुनेको थिएँ नि त। तर साथीहरू, त्यो मैले सुनेको जस्तो होइन रहेछ, मैले सुनेको जस्तो होइन रहेछ। हुन त अब कति मान्छेहरू अब विदेश जाने भनेर ठगिरहेछ नि त, मेन पावरले कति मान्छेहरूलाई ठगिरहेको हुन्छ, त्यो जस्तो जस्तै रहेछ, ठगिन्छ होला हिरो पक्कै पनि सोचिरहेको छ, त्यस्तो नै रहेछ। अनि एकदमै अब सबै कुरा त के भन्नु होइन, फिल्मको बारेमा तपाईँहरू गएर पनि हेर्न सक्नुहुन्छ। वास्तवमा भन्ने हो भने राम्रो रहेछ फिल्म चाहिँ, एकदमै रुवायो। अब नेपाली फिल्म हो, आफ्नो ठाउँ गाउँको परिवेश, देशको रीतिरिवाज भन्नाले चालचलन नै त्यस्तो छ नि त। अनि त्यस्तो रहेछ, एकदमै राम्रो लाग्यो, एकदम रुवायो पनि पल्साले। अनि विपन थापा चाहिँ आमाको रोलमा खेल्नु भएको रहेछ पल्साको, एकदमै आमाको भूमिका पनि राम्रो गर्नुभएको छ उहाँले, एकदमै राम्रो छ। समग्रमा भन्नुपर्दा एकदमै राम्रो छ नेपाल, एकदमै राम्रो छ आ बाट आमा फिल्म। अनि अब त्यही हो, नेपाली फिल्महरू पनि राम्रो राम्रो बन्दै आएको छ, खुसी लाग्छ आफ्नो देशमा पनि केही प्रगति भएको छ भनेर। सबै एजुकेटेड हुँदै गएको छ नि त, सो फिल्म पनि राम्रो छ साथीहरू। हजुर हेर्नु भएको छैन भने, यदि हजुरहरूले हेर्नु भएको छैन भने हेर्न जानुहोला, एकदमै राम्रो छ। आजको दिन चाहिँ जे होस् राम्रोसँग नै बित्यो हाम्रो साथी दिदीबहिनीहरूसँग। कस्तो लाग्यो हजुरलाई फेरि पनि प्रतिक्रिया दिनुहोला। र यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै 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 धन्यवाद दिँदै फेरि भोलि अर्को नयाँ भिडियोमा भेट्ने बाचासहित बिदा हुन्छु। बाई बाई, सबजनालाई धेरै माया।